नमस्कार सम्पूर्णमा, म प्रितम तामाङ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जीटीभी। जीटीभीमा हामीले जे देख्छौँ त्यो देखाउँछौँ, जे देख्दैनौँ त्यो पनि देखाउँछौँ र हेर्न र सुन्नमै छ मजा भन्ने एउटा स्लोगनका साथ हामीले जीटीभीलाई अब सुरुवात गरिरहेका छौँ र अगाडि बढिरहेका छौँ। यति बेला हाम्रो देशमा लकडाउन अर्थात् एक किसिमको कर्फ्यू जस्तै लागू भइसकेको छ। आज चैत 11 गतेदेखि यो आउने चैत 18 गतेसम्म यानि कि एक हप्तासम्मको लागि हाम्रो देश पूर्ण रूपमा लकडाउनको रूपमा यहाँ भइरहेको छ र यो लकडाउन चाहिँ सुरुवात भइसकेको छ। पक्कै पनि यहाँहरू सम्पूर्णले सरकारको यो निर्णयलाई हामीले एकदम आदर गर्नुपर्छ, हामीले यसलाई सम्मान गर्नुपर्छ र पालना पनि गर्नुपर्छ, किनकि यो कसैको लागि नभई यो हामी प्रत्येक आफ्नो लागि पनि हो र आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा जुन सन्देश छ त्यसलाई हामी मध्यनजर गर्दै हामीले यो जुन अहिले लागिरहेको लकडाउनलाई हामी सबैले पूर्ण रूपमा पालना गरौँ। यदि हामीले पालना गरेनौँ भने हामी आफै पछुताउनु पर्नेछ। हामी मात्रै होइन, हामी एकजनाले गरेर धेरैजना हामी आफ्ना परिवार त्यसै गरी आफन्तहरू साथीभाइलाई पनि यसबाट धेरै नराम्रो असर पर्न सक्छ। तसर्थ आज म सानो भिडियो बनाउँदैछु, पक्कै पनि यहाँहरूले मन पराइदिनु हुनेछ र यदि राम्रो लागे यहाँहरूले सेयर गर्नुहोला अनि हाम्रो यो च्यानल जीटीभी नेपाललाई पनि सब्सक्राइब गर्नुहोला भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। विशेष रूपमा आज म दुईवटा विषयमा यहाँहरू सामु एकदमै छोटो कुरा राख्न चाहन्छु। अहिले हामी यो एकदमै विश्वव्यापी रूपमा फैलिरहेको यो जुन कोभिड-19 अर्थात् कोरोना भनेर हामी बुझ्छौँ, यो जुन हिसाबले फैलिरहेको छ, यसबाट हामी बच्नको लागि के गर्ने र के नगर्ने भन्ने दुईटा विषयमा म यहाँहरू सामु कुरा राख्न चाहन्छु। पक्कै पनि यो धेरैले सुनिसक्नु भएको छ, धेरैले बुझि पनि सक्नुभएको छ र धेरैले पालना पनि गरिरहनु भएको हुनसक्छ। तर अझै पनि हामीले यो विषयलाई हामी ख्याल नलिउँ। तसर्थ म आज यहाँहरू सामु यो दुईटा विषयमा केही कुराहरू राख्न चाहन्छु। बुँदागत रूपमा हामीले के गर्ने, अहिले हामी एक हप्ताको अवधि हामीलाई सरकारले विभिन्न महत्त्वपूर्ण काम कारबाही बाहेक सबै कुराहरू, सबै सेवा सुविधाहरू हामी अहिले वञ्चित छौँ अथवा त्यसलाई बन्द गरिरहेको अवस्था छ। यो अवस्थामा अब हामी घरभित्र बसेर के के गर्ने र के के नगर्ने भन्ने विषयमा कुरा गर्दैछौँ र यति बेला म के गर्ने भन्ने कुरामा सर्वप्रथम यहाँहरूलाई सुनाउन चाहन्छु। हामीले घरभित्रै रहँदाखेरि गर्नुपर्ने पहिलो कुरा भनेको हामी एकदम सुरक्षित भएर हामी भनौँ न तातो पानीहरू पिउने अनि मजाले बस्ने हैन, तातो चिसोबाट हामी बचेर बस्नुहोस्। घरभित्रै बस्दा मास्क लाउनै पर्छ भन्ने छैन, तर सकेसम्म हामी तातो पिउने पानीहरू, तातो झोल पानीहरू मजाले पिउनु होला घरमा बस्दाखेरि। पहिलो कुरा त्यो गर्नु होला। अर्को कुरा हामी साबुन पानीले एकदम हात घरभित्रै बसे पनि हामी हातहरू मिची मिची धुनु होला र सेनिटाइजरी छ भने त्यसलाई प्रयोग गर्नु होला, मजाले हातमा लगाउनु होला, त्यो पनि प्रयोग गर्न सक्नुहुनेछ। यदि छैन भने साबुन पानीले पनि हुने भइहाल्यो। र अर्को गर्नुपर्ने कुरा भनेको हामीले सकेसम्म हामी घरभित्रै बस्दाखेरि पनि एकदम अब संयम भएर नडराइकन बस्नुहोला हैन, एकदम चाहिने नचाहिने समाचारहरू नहेर्नुहोला, एकदम विश्वासिलो समाचारहरू मात्रै हेर्नुहोला र फेसबुकहरूमा अनेक कुराहरू पनि नहेरिदिनु होला कृपया, त्यो पनि गर्न सक्नुहुनेछ। अरू कुराहरू भनेको हामीले भिटामिन सी युक्त खानेकुराहरू खानुहोला प्रशस्त मात्रामा उपलब्ध भएसम्म, कागती, त्यसै गरी जुनार, सुन्तला अनि यस्तै अमलाहरू जस्तो खानेकुराहरू, टमाटरहरू प्रशस्त रूपमा तपाईँहरूले खान सक्नुहुनेछ। अब हामीले यसरी खाने क्रममा अब उपलब्ध नभएको खण्डमा त हामीले खान नसक्ने भइहाल्यो र यदि उपलब्ध हुन्छ भने प्लिज यहाँहरूले मजाले खानुहोला, एकदम स्वस्थकर खानेकुराहरू खानुहोला, अस्वस्थकर बासी त्यस्तोहरू नखानुहोला, चिसो खानेकुराहरू नखानुहोला भनेर पनि भन्न चाहन्छु। अब खानै नहुने गर्नै नहुने कुराहरूमा चाहिँ तपाईँहरू बाहिर सकेसम्म घर बाहिर निस्किँदै ननिस्किनु होला। घर बाहिरबाट कोही आउनुहुन्छ भने सकेसम्म उहाँहरूसँग सम्पर्कमा नबस्नु होला, किनभने हामीले कसैले पनि कोरोनालाई देखेको हुँदैन, भाइरसलाई हामीले देख्दैनौँ, आफन्त आफ्नैबाट पनि भाइरसहरू आएको हुनसक्छ। कृपया सकेसम्म कसैसँग पनि हामी आफन्त भेट्न जाने अथवा आफन्तलाई भेट्न आउनु हाम्रोमा आज भनेर भन्ने काम चाहिँ कृपया नगर्नु होला। यो अवधिको लागि मात्रै होइन कि यो अवधि थप्न पनि सकिन्छ, तसर्थ यो अवधिभित्रको लागि चाहिँ हामीले त्यो गर्दै नगर्नु होला। बरु म्यासेन्जरमा कुराकानी गर्नुहोस्, तपाईँहरू भाइबरमा कुरा गर्नुहोला, होइन, भिडियो कल गर्नुहोस्, भिडियो च्याट गर्नुहोस्, तर भेटघाट गर्ने काम चाहिँ गर्दै नगर्नु होला प्लिज। अनि अर्को कुरा, अहिले छुट्टी छ, एकदम अलिकति फ्री टाइम पनि छ, सबैको छुट्टी पनि छ। अब हामी चाहिँ अब आफन्तहरू भेटघाट गर्ने, अब कतिको बर्थडे पार्टीहरू हुनसक्छ, बर्थडे पार्टी मनाउन आज भन्ने पनि हुनसक्छ। कतिपय आज भेटघाट गरौँ, आफन्त साथीभाइ बसौँ, यो बोर भइरहेछ, हामी तास खेलौँ, जुवा खेलौँ, होइन, त्यस्तो पनि हुनसक्छ। यो बिल्कुलै गर्दै नगर्नु होला। र जब तपाईँहरू भेटघाट गर्नुहुन्छ तब तपाईँहरूले मद्यपान, धुम्रपानहरू भेटघाटमा सेवन गर्नुहुन्छ, किनभने रमाइलो गर्नुपर्छ भन्ने एउटा मानसिकता हुनसक्छ। तर प्लिज अहिले यो जुन भाइरसको सङ्क्रमण काल यो एकदम चलिरहेको छ, यो अवधिमा यहाँहरूले यो गर्दै नगर्नु होला प्लिज। यो गर्नु भनेको हामीले आफ्नै घरमा भाइरसलाई चाहिँ स्वागत गर्नु जस्तै हो र यो भाइरसले अझै हामी विश्व सामु फैलाउँ भन्ने सोच भए जस्तै हुनसक्छ। तसर्थ यो गर्दै नगर्नु होला प्लिज। बरु पछि हामी यो जुन सङ्क्रमण छ यो भाइरसको, त्यसलाई कम गरिसकेपछि मात्रै हामी भेटघाट अथवा इष्टमित्रहरू भेटघाट गर्ने काम हामी गरौँला, किनभने समय छ, तपाईँ हामी छ भने अवश्य पनि त्यो कुराहरू सबै हुनसक्छ। यस्तै कामहरू गर्ने र नगर्ने कामहरूलाई एकदम उ गर्नुहोला, ख्याल गर्नुहोला। त्यसै गरी स्थानीय सरकारहरूले नै विभिन्न ठाउँहरूमा यो चेक जाँचहरू गरिरहेको छ, उहाँहरूको यो कामहरू नि स्वागत योग्य छ, मनन योग्य छ। तसर्थ हामी सबैले यो कामलाई विरोध होइन, एकदमै सपोर्ट गरेर हामीले यसलाई सफल पारौँ र सफल पारेर हामी स्वस्थ रहौँ। हामी स्वस्थ रहे मात्रै हाम्रो देश रहन्छ, हाम्रो देश रहे मात्रै हामी सबैको अस्तित्व रहन्छ। तसर्थ अहिले पहिलो कुरा हामी बाँचौँ, त्यसपछि अरूलाई पनि बचाउँ र हाम्रो देश बचाउँ, हाम्रो अस्तित्व बचाउँ भनेर भन्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यहाँहरूलाई कस्तो लाग्छ कृपया राम्रो लागेमा यसलाई सेयर गरिदिनु होला र धेरैभन्दा धेरै सामु पनि पुर्याइदिनु होला भनेर आग्रह गर्न चाहन्छु। हस्त नमस्कार।